नमस्कार हजुर, मेरो नाम लीलबहादुर गुरुङ, मादी गाउँपालिका वडा नम्बर 5, बायरघारी। यो बायरघारी विविध कृषि फार्मको म सञ्चालक हो। म चाहिँ नि पहिला इन्डिया आर्मीको भुपू हो। अनि इन्डिया आर्मीबाट आएर म बाहिर अरू जग्गा पनि गएँ, जस्तै इराक जस्तो। त्यहाँ गएर म आएर मैले दुःख गरेँ, तर घरमा आएर किन त्यसै बसौँ भनेर मैले बाहिर देखेको चिजहरू जस्तै कि कुखुरा पालन, बँदेल, माछा, यो मैले त्यसै बसिराख्नुभन्दा अपनाएँ, जो कि यहाँ नेपालमा भएको दाजुभाइहरूले त्यसै नबसोस्, भाइहरूले यो कामलाई अपनाओस्, केही गरोस्, खाओस् भनेर मैले यो काम गरेको हजुर। यसको बजार व्यवस्थापन राम्रो छ हजुर। जस्तो आज दिएको अन्डाहरू यहाँ आज रहँदैन, अब माग धेरै छ। अहिले 2000, मैले सुरुवातमा 2000 पालेको छ, कस्तो हुन्छ भनेर, तर राम्रै भए। बँदेल चाहिँ नि 10-12वटा छ, माछाको पोखरी 3वटा बनाएको छ हजुर। भन्नाले अब मैले सुरुमा 2000 कुखुरा हालेको थियो, अलिक केही नोक्सान भयो, मऱ्यो। र अहिले 1600 कुखुरा छ, त्यसमा 1400, 1450 अन्डा अहिले उत्पादन दिन्छ हजुर दिनको। भन्नाले मेरो घरमा अहिले यहाँ चारजना परिवार छ, जस्तै मेरो श्रीमती, माइला छोरा, बुहारी र म, हामी चारजनाले रोजगार पाएको छ हजुर। अब मैले सारा संसारका युवाहरूलाई यही भन्न चाहन्छु कि खालि त्यसै नबस्ने, घरमा बसेर त्यसै हल्लिएर नबस्ने, केही न केही आफ्नो भएको जग्गामा केही न केही उब्जाउ गर्ने। अब हामीले गर्ने के हो र, कृषि प्रधान देश भन्नेमा खेतीपाती गर्ने अनि कुखुरा पालन, भैँसी पालन, बाख्रा पालन यस्तै गर्ने। अब हामीबाट हुने काम गर्ने, अरू अब बाहिरको सोच गरेर त के गर्ने होइन हजुर।